नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबाणीबाट अनुषा सुवारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगा हर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। प्रधानमन्त्रीमा देउवालाई नियुक्त गर्ने तयारी, सानो आकारको मन्त्रीमण्डल बन्दै। सर्वोच्चको फैसलाबारे औपचारिक धारणा बनाउन एमाले स्थायी कमिटी बैठक बस्दै। आज बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भेरोसेल खोप लगाइँदै। भानु जयन्तीको अवसरमा तनहुँको भानु नगरपालिकामा आज सार्वजनिक बिदा। क्युबामा सरकार विरोधी दुर्लभ प्रदर्शन, अमेरिकामाथि लगाए राष्ट्रपतिले आरोप। र अस्ट्रेलिया विरुद्ध टी20 सिरिजमा वेस्ट इन्डिजको जित।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्ध वृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऔँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज प्रधानमन्त्रीको शपथ लिनुहुने भएको छ। उहाँले साँझ 5 बजे प्रधानमन्त्रीको शपथ लिने तयारी चलिरहेको सचिवालयले जनाएको छ। सोमबार सर्वोच्च अदालतले 28 घण्टाभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने आदेश दिएको थियो। त्यस बमोजिम राष्ट्रपति कार्यालयले शपथको तयारी अघि बढाएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन बदर गर्नुका साथै देउवालाई आज साँझ 5 बजेसम्म प्रधानमन्त्रीमा नियुक्त गर्न आदेश दिएको थियो। सभापति देउवाले संविधानको धारा 76 को 5 बमोजिम बहुमत सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दावी गरे पनि राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। त्यसविरुद्ध 146 जना सांसद सर्वोच्च अदालत पुगेका थिए। उक्त मुद्दामा सर्वोच्चले फैसला सुनाएको हो। साथै सर्वोच्चले धारा 76(5) मा दलीय व्हिप नलाग्ने फैसला समेत सुनाएको छ। त्यस्तै सभापति देउवाले आज सानो आकारको मन्त्रीमण्डल पनि गठन गर्ने सम्भावना रहेको छ। सोमबार विपक्षी गठबन्धनको बैठकमा संयुक्त सरकार बनाउने बारे छलफल भएको जसपा नेता डाक्टर बाबुराम भट्टराईले बताउनु भएको थियो। तर सभापति देउवा सरकारमा एमालेको माधव कुमार नेपाल समूह भने सहभागी नहुने सम्भावना रहेको छ। सर्वोच्चको फैसला लगत्तै सोमबार साँझ बसेको विपक्षी गठबन्धनको बैठकमा नेता नेपालले अब आफू विपक्षी गठबन्धनमा नरहने जानकारी गराएको नेताहरूले बताएका छन्। बैठकमा नेता नेपालले आफ्नो परिस्थिति भिन्न रहेकाले गठबन्धनमा अब नरहने बताउनुहुँदै मनपरी नगरी सबैलाई समेटेर सरकार सञ्चालन गर्न सभापति देउवालाई सुझाव दिनुभएको थियो। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकले सर्वोच्च अदालतको फैसलापछि अब कसरी अगाडि बढ्ने भन्ने बारे औपचारिक धारणा बनाउनेछ। हिजो सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन बदर गर्नुका साथै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न आदेश दिएको थियो। हिजो बसेको एमाले स्थायी कमिटिको बैठकले अदालतको फैसलाले लोकतान्त्रिक प्रणाली र संसदीय प्रणालीका आधारभूत संरचनालाई खलबलाउने काम गरेको निष्कर्ष निकालेको थियो। एमाले प्रवक्ता प्रदीप ज्ञावालीले अदालतको फैसला अप्रिय र त्रुटिपूर्ण भए पनि फैसला कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै सरकारमा पठाउने बारे मन्त्रीबारे छलफल गर्न नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक पनि बस्दैछ। बैठक केही बेरपछि केन्द्रीय कार्यालय पेरिसटाडामा बस्दैछ। बैठकले शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषदमा आफ्नो पार्टीबाट पठाउने मन्त्रीको बारे निर्णय गर्ने सम्भावना रहेको एक नेताले जनाएका छन्। कांग्रेस सभापति शेरबहादुर देउबाले आज प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने र विपक्षी गठबन्धनलाई समेत समेटेर सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी भइरहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा कोरोना भाइरस विरूद्ध भेरोसेल खोपको पहिलो मात्रा लगाउन आजबाट शुरू हुँदैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 55 वर्ष माथिका व्यक्तिहरूलाई खोप लगाउने निर्णय गरेको छ। सो निर्णय अनुसार गण्डकी प्रदेशमा 1,42,650 डोज र लुम्बिनी प्रदेशमा 1,14,000 डोज खोप पठाइएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयहरूले जिल्ला जिल्लामा खोप पठाइसकेका छन्। स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले पहिलो चरणमा विश्वविद्यालयका प्राध्यापक, विद्यालयका शिक्षक तथा कर्मचारी, सार्वजनिक यातायातमा कार्यरत चालक तथा सहचालकलाई पनि यसै पटक भेरोसेल खोप लगाउने जानकारी दिनुभयो। अत्यावश्यक सेवामा संलग्न खोप लगाउन छुटेका व्यक्ति, खोप अनिवार्य गरेका देशमा जाने नेपाली नागरिकलाई पनि खोप दिने निर्णय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको छ। आज भानु जयन्ती। भानु जयन्तीको अवसरमा तनहुँको भानु नगरपालिकाले आज सार्वजनिक बिदा दिएको छ। नेपाली भाषा साहित्यका धरोहर आदिकवि भानुभक्त आचार्यको सम्मानमा नगरपालिकाले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको नगरपालिकाकी उपप्रमुख आशा थापाले जानकारी दिनुभयो। विक्रम सम्वत 1871 असार 29 गते भानु नगरपालिका 4 चुदी रमघामा जन्मिनुभएका भानुभक्तले 1925 साल असोज 6 गते उहाँको निधन भएको थियो। भानु जयन्ती सप्ताहव्यापी रूपमा मनाउँदै आएकोमा यस वर्ष कोरोना संक्रमण जोखिमका कारण एक दिन मात्रै मनाइने भएको छ। भानु नगरपालिका 4 चुम्दिरङमा बेसीमा भानु जन्मस्थल विकास समितिको कार्यालयमा आज श्रद्धाञ्जली तथा साहित्यिक रचना वाचन कार्यक्रम राखिएको नगर प्रमुख उदयराज गोलीले जानकारी दिनुभयो। भीषण पहिरोका कारण मध्य पहाडी लोकमार्गको पर्वत बागलुङ खण्ड विगत 6 दिनदेखि अवरुद्ध रहेको छ। पर्वतको कुष्मा नगरपालिका 2 अमार्दी र नयाँ पुलको बीचमा असार 24 गते सड़कमाथिबाट ठूला ठूला ढुङ्गासहित आएको पहिरोका कारण बाटो अवरुद्ध बनेको हो। पहिरो गएको भोलिपल्ट असार 25बाटै मध्य पहाडी अन्तर्गत पर्वत खण्डको काम गरिरहेको लामा कन्स्ट्रक्सनले ब्रेकर हानेर ढुङ्गा फुटाउन खोज्दा समेत नफुटेपछि सड़क खुलाउन समस्या भएको छ। डोजरले बाटो खुलाउन नसकेपछि विस्फोटक पदार्थको प्रयोग गरेर बाटो सञ्चालन गर्नुपर्ने अवस्था आएपछि जिल्ला प्रशासन कार्यालयमा भएको बैठकबाट नेपाली सेनालाई त्यसको जिम्मा दिई पनि नेपाली सेना समेत सफल हुन सकेको छैन। सेनाको पर्वतमा रहेको केवलजङ गुल्मले म्याग्दीबाट विस्फोटक पदार्थ ल्याएर सोमबारदेखि विस्फोट गराएर पहिरो पन्छाउन थालेको छ। सोमबार दिउँसो र साँझ दुई पटक विस्फोट गराइएको भए पनि ढुङ्गा अझै नफुटेका कारण पन्छाउन नसकिएको हो। विशाल आकारका ढुङ्गाहरू विस्फोटक पदार्थले फुटाएर ब्रेकर हान्न सकिने तथा डोजरले पेल्न सकिने बनाएपछि खुलाउन सहज हुने भए पनि सफल हुन नसकेको ट्राफिक प्रहरी प्रमुख कृष्ण खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार आज पनि दिनभर प्रयास गरिने भएको छ। अहिले यस क्षेत्रमा ठूलो वर्षा भइरहेको छ। वर्षाले झनै समस्या भएको उहाँले बताउनुभयो। वर्षा रोकिएपछि थप विस्फोटक गराएपछि सम्भवतः आज साँझसम्म एकतर्फी सञ्चालनमा ल्याउन सकिने उहाँले बताउनुभयो। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबर बाणीमा एकैछिन विश्राम।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔँ।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो अल्ट्राटेक ब्रान्ड।
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwor. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
खबर बाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। क्युबामा सरकार विरोधी प्रदर्शनमा सहभागी भएका मध्ये दर्जनौं व्यक्ति पक्राउ परेका छन्। संचार माध्यम तथा विपक्षीहरूका अनुसार केही दशक यताकै ठूलो सरकार विरोधी प्रदर्शनमा हजारौं मानिस सहभागी भएका छन्। क्युबाका नागरिकहरू अस्तव्यस्त बनेको अर्थतन्त्र तथा खाद्यान्न औषधि सहितको अभावलाई लिएर आक्रोशित भएका छन्। यस्तै कोरोना भाइरस महामारी नियन्त्रणका लागि सरकारले गरेको कमजोर प्रयास तथा मूल्य वृद्धिका कारण पनि क्युबानहरू सरकारप्रति आक्रोशित रहेका छन्। कम्युनिस्ट मुलुक क्युबाका राष्ट्रपतिले आफ्ना समर्थकलाई प्रदर्शनकारीहरूको प्रतिवाद गर्न आग्रह गरेका छन्। प्रदर्शनकारीहरूले स्वतन्त्रता माग गर्दै अधिनायकवाद अन्त्य हुनुपर्ने भन्दै नाराबाजी गरेका छन्। समाचार संस्था रोइटर्सका अनुसार सादा पोसाकमा रहेका सुरक्षाकर्मीहरूले सरकार विरोधी प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिन सहयोग गरेका हुन्। प्रदर्शनपछि सरकारले इन्टरनेट सेवा बन्द गरेको जनाएको छ। त्यस्तै सुरक्षाकर्मीसँगको झडपको क्रममा समाचार संस्था एसोसिएट प्रेसमा आबद्ध फोटो पत्रकार घाइते भएका छन्। राष्ट्रपति मिगुएल डियाज कनालले टेलिभिजन मार्फत सम्बोधन गर्नुहुँदै आफ्नो देशमा अहिले भएको प्रदर्शनमा अमेरिकाको हात रहेको आरोप लगाउनु भएको छ। द्वन्द्वग्रस्त अफगानिस्तानमा कुल जनसंख्याको आधा मानिसलाई मानवीय सहायता आवश्यक रहेको तथ्य सार्वजनिक भएको छ। संयुक्त राष्ट्रसंघीय निकायले निरन्तर हिंसात्मक घटना भइरहेकाले देशको कुल जनसंख्याको आधा मानिसलाई मानवीय सहायता आवश्यक रहेको तथ्याङ्क सार्वजनिक गरेको हो। मानवीय सहायता आवश्यक परेका मध्ये 5 वर्ष मुनिका बालबालिका अग्रसूचीमा रहेका छन्। अफगानिस्तानका धेरै बालबालिकालाई कुपोषणको समस्या रहेको राष्ट्रसंघीय निकायले जनाएको छ। त्यसैगरी कोरोना भाइरस लगायतका संक्रामक रोग तथा विभिन्न प्रकोपका कारण पनि मानवीय सहायताको आवश्यकता बढेको अफगानिस्तानका लागि राष्ट्रसंघको महासचिवका उपविशेषज्ञ प्रतिनिधि रामिज अल्काब्रोभले बताउनु भएको छ। पछिल्लो पटक आक्रमणका घटनाहरू भइरहेकाले मानवीय सहायता आवश्यक पर्नेहरूको संख्या बढ्दै गइरहेको उहाँको भनाइ छ। मानवीय सहायता आवश्यक परेका मानिसलाई सहयोगका लागि आह्वान समेत गरिएको छ। अब खेल। अस्ट्रेलिया विरुद्धको टी20 सिरिज वेस्ट इन्डिजले जितेको छ। गैराती भएको तेस्रो टी20मा 6 विकेटको जित निकाल्दै वेस्ट इन्डिजले सिरिजका लागि बाँकी 2 खेल छँदै 3-0ले आफ्नो पक्षमा पारेको हो। यसपटक पनि अस्ट्रेलियाका ब्याट्सम्यानहरू चल्न सकेनन्। पहिला ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित ओभरमा 6 विकेट गुमाएर 141 रन बनाउन सक्यो। उसका लागि मोइसिज हेनरिक्सले सर्वाधिक 33 रन बनाउँदा कप्तान आरोन फिन्चले 30 रनको योगदान गरे। एस्टन टर्नरले 24 रन बनाउँदा म्याथ्यू वेडले 23 रन बनाए। एलेक्स केरीले 13 रन बनाउँदा मिचेल मार्सको ब्याटबाट 11 रन मात्रै बन्न पुग्यो। अस्ट्रेलियालाई सस्तैमा रोक्नका लागि हेडन वाल्सले 2 विकेट लिएका थिए। 142 रनको जवाफी लक्ष्य पछ्याएको वेस्ट इन्डिजले क्रिस गेलको अर्धशतकीय पारीले सहज जित दिलायो। गेलले सतत 66 रन बनाउँदा 38 बल फेस गरेका थिए। उनले आफ्नो पारीमा 7 छक्का र 4 चौका प्रहार गरे। गेलले अन्तर्राष्ट्रिय क्रिकेटमा 14,000 रन पनि पूरा गरेका छन्। सरकार फेरबदलका कारण नयाँ ऐन जारी भएपछि नयाँ प्रक्रिया मार्फत पहिलो पल्ट बस्न लागेको राष्ट्रिय खेलकुद परिषद राखेपा बोर्ड बैठक पुनः अनिश्चित भएको छ। राखेपा सदस्य सचिव रमेश कुमार सिलवालले खेलकुद मन्त्रालय समेतको जिम्मेवारी सम्हाल्नु आउँदै भएका मन्त्री कृष्ण गोपाल श्रेष्ठसँगको परामर्शमा असार 30 गते राखेपाको बोर्ड बैठक आह्वान गर्नुभएको थियो। 2077 असार 17 गते नयाँ खेलकुद ऐन लागू भएको हो। संघीय संरचना अनुकूल रहने गरी निर्मित ऐन अनुसार राखेपा बोर्डले पूर्णता पाएसँगै बैठक बस्न लागेको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलापछि केपी शर्मा ओली नेतृत्वको सरकार अपदस्थ भएसँगै राखेपा बोर्ड बैठक पनि सर्ने लगभग निश्चित भएको छ। राखेपा बोर्डको अध्यक्ष नै खेलकुद मन्त्री रहने व्यवस्था रहेको छ। अब मौसम। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। अहिले देशभर सामान्य बदली रही बागमती प्रदेश, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानहरूमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै नदीनाला तथा खहरे खोलाहरूमा पनि पानीको सतह बढ्न सक्ने तथा दैनिक जीवन र यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। प्रधानमन्त्रीमा देउवालाई नियुक्त गर्ने तयारी, सानो आकारको मन्त्रीमण्डल बन्दै। सर्वोच्चको फैसलाबारे औपचारिक धारणा बनाउन एमाले स्थायी कमिटी बैठक बस्दै। आज बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भेरोसेल खोप लगाइँदै। आज भानु जयन्ती, तनहुँको भानु नगरपालिकामा सार्वजनिक बिदा। क्युबामा सरकार विरोधी दुर्लभ प्रदर्शन, अमेरिकामाथि लगाए राष्ट्रपतिले आरोप। र अस्ट्रेलिया विरुद्धको टी20 सिरिजमा वेस्ट इन्डिजको जित। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। 11:30 बजे खबरबाणी लिएर फेरि आउनेछौँ। यसपछि संवादवाणीको पुनः प्रसारण सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।